हेलो साथीहरू, नमस्कार। अनि यहाँहरूलाई यो छोटो भिडियोमा अथवा मिनी ब्लगमा यहाँहरूलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु म रश्मिन। र यति बेला चाहिँ तपाईँहरूले यो चैनपुर जिरो पोइन्टको दृश्यहरू तपाईँहरूलाई देखाउने प्रयास गरिरहेको छु मैले। अनि चैनपुर जिरो पोइन्ट हो यो परको चाहिँ देख्दै हुनुहुन्छ पर, अनि रेडियोको टावर पनि देखिरहनु भएको छ, रेडियो अरुणको टावर। र त्यहाँ करुवा लोटा देख्दै हुनुहुन्छ, म देखाउँछु तपाईँहरूलाई। म यता आउने काम थियो र केही खाली समय भएको कारणले तपाईँहरूलाई म यताको छोटो रूपमा यताको भ्यूहरू देखाउने प्रयास गर्छु है त। यो चाहिँ एक्सर्साइज गर्ने होइन ठाउँहरू बनाएको रहेछ साथीहरू। यो चाहिँ ठ्याक्कै कहाँ भन्नुहुन्छ भने यो चैनपुरको जिरो पोइन्ट साइडमा हो। यो विभिन्न तरिकाले एक्सर्साइज गर्ने, कसरी कसरी गर्ने मलाई त थाहा भएन। यो खुट्टा लाएर हल्लाउने रहेछ चाहिँ। र यता पर बस पार्क र म माथि यो टावर एनटिसीको टावर हो साथीहरू। यो चाहिँ यो माथि प्रहरी चौकी डाँडा माथिको टावर त्यो अहिलेको। र यो पर त्यही हो रेडियो अरुणको टावर देख्दै हुनुहुन्छ। र यता परतिर यहाँ के भन्छ यो के को शालिग बनेको रहेछ, तपाईँहरूलाई देखाउँछु है साथीहरू। रूप श्रेष्ठ। शालिग बनेको रहेछ, को कसको शालिग भन्दाखेरि त्यहाँ लेखेको छ हेर, कृष्णमोहनको शालिग रहेछ। यो चाहिँ साथीहरू यो जिरो पोइन्टमा रहेको करुवाको शालिग है, यो छेउमा गएर देखाउनु पर्यो। यो पानी जम्मा रहेछ त, तर फोहोरी। यो चाहिँ साथीहरू चैनपुर बस पार्क है, चैनपुर बस पार्क। म चाहिँ माथि बस पार्कदेखि अलिकति मासतिर यो डाँडामा अलिकति यसो घुम्ने ठाउँ, रमित हेर्ने ठाउँ छ, त्यहाँ जाँदैछु। तपाईँहरूलाई त्यहाँबाट देखिने दृश्यहरू देखाउँछु, कृपया भिडियो हेर्दै रहनुहोला। यो माथिको चाहिँ एनसेल टावर हो, अनि त्यसकै फेदनिर चाहिँ एउटा यसो फोटो खिच्ने, भिडियो बनाउने त्यो घामको के भन्छ त्यसलाई, त्यो ठ्याक्कै मलाई भन्न आएन, त्यो छ, म त्यो देखाउन लाँदैछु। यो चाहिँ के को शालिग हो मलाई थाहा भएन है, थाहा हुने साथीहरूले भन्नुहोला के को शालिग बनाएको। त्यहाँ हेर्न गएको, हेरेको भए पढेको भए थाहा हुन्थ्यो होला। यो परको जिरो पोइन्ट, अनि परको गाउँलाई त के भन्छ, भण्डारी गाउँ कि के भन्छ सायदै, मलाई ठ्याक्कै थाहा भएन। यो ठुलो पानीको ट्याङ्की रहेछ साथीहरू, कति ठुलो त, त्यो पानी चाहिँ छैन क्यारे यहाँ।
अनि यो गेट छिरेपछि उतापट्टि चाहिँ के छ, सिंहदेवी थान। यहाँ चाहिँ पूजा गर्ने ठाउँ रहेछ। म तपाईँहरूलाई देखाउँछु है साथीहरू, पूजा गर्दो रहेछ यहाँ, यस्तो रहेछ सिंहदेवी थान, गढी डाँडा भन्दो रहेछ यसलाई। म अलिक माथितिर जान्छु, खुर्किलै खुर्किलो छ यहाँ, यसरी खुर्किलै खुर्किलो गएर चाहिँ यो माथितिर डाँडामा पुगिन्छ। अनि यहाँबाट चाहिँ धेरै ठाउँको दृश्यहरू देख्न सकिन्छ। यति उकालो पनि हिँड्न सकिँदैन त। पर चाहिँ पानी आइसक्यो हाम्रो गाउँतिर भनौँ न, लगभग हाम्रो गाउँदेखि पारिपट्टि हो त्यो पानी आएको चाहिँ। अनि यो पारिपट्टि भनेको पाँचखपन बिहिबारे देखिरहेछ। मलाई यति आउनु पनि सेसे भयो। अहिले त्यहाँ पुरै वरिपरि भुवाल लागेको रहेछ। टावर भयो एनटिसीको। पर चाहिँ त्रिशुलेको स्कुल, त्रिशुले गाउँहरू देखिरहेको छ नि। यता अलिकति डाँडा देख्नुभएको चाहिँ बानेश्वर डाँडा साथीहरू, यो त तल जिरो पोइन्ट भएको। यो चाहिँ घामको प्रतीक भनौँ कि के भन्ने यसलाई, घाम जस्तै बनाइरहेको छ क्या। अब यहाँबाट उता हेऱ्यो भने चाहिँ साथीहरू सुन्दर नगरी चैनपुर बजार देखिन्छ। ल हेर्नुहोस् चैनपुर बजार यसरी देखिरहेको छ। यहाँदेखि उता पनि जानु पाइन्छ कि के हो, अलिक परबाट देखिन्छ राम्रो। अनि चाहिँ यसो यता चाहिँ जानु पाइन्छ पाइँदैन। ए उता टावरमा जानु छ। ल हेर्नुहोस् है साथीहरू, यो चैनपुर बजार है एकदम सुन्दर देखिरहेको छ। त्यही हो, उता पारिपट्टि माथि देखिरहेछ भने यो चाहिँ चैनपुर। कहाँ जान्छ जाउने बाटै बाटो जानु पाइँदैन होला नि, के गेट लगाइहालेको छ। ए टावर छ चैनपुर बजार।